हेर्दा त यहाँ सरप्राइज जस्तो देखिरहेको छ है, तर म आफै पनि सरप्राइज भइरहेको छु बिहानदेखि लिएर है। सरप्राइज दिन लागेको आफै सरप्राइज भइरहेको छु म यहाँनिर है।
यहाँभित्र पो पर्छ त, यहाँ माथि पो पर्छ।
यहाँनिर के गर्दै होला भनेर हजुर छक्कै परिराख्नु भएको छ होला है। अनि सायद अघि अब थाहा पाउनुभयो होला यहाँ के हुँदैछ भन्ने कुरा है। आज चाहिँ हाम्रो आदरणीय गुरुबाहरूको जन्मदिन पर्न गएकोले अनि आज हामी उहाँहरूलाई बर्थडे विस गर्दैछौँ। अनि हाम्रो जवान टिम, नगरकोट टिमहरू मिलेर एउटा वचन खण्डलाई पढेर सुनाउनेछु। र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर। आमेन। यहाँ फेरि दिदी बहिनीले त के भन्छ, भाइहरूलाई मात्रै भन्नुभएको रहेछ, दाजुभाइहरूलाई मात्रै, हामीलाई त होइन रहेछ सोच्नु होला है। त्यस्तो होइन है, परमेश्वरको वचनले हामी सबैलाई आज्ञा दिएको छ। आमेन। उहाँले रेडी गर्दै गर्नुहुन्छ अनि हामी बादमा हामी खानेछौँ। केही छिन हामी धैर्य धारण गर्नेछौँ। आमेन। धैर्य धारण गर्न त सक्छौँ नि है, सक्छौँ भन्नुभएको छ नि हाम्रो आदरणीय ठुलबाबा। म यता ठुलबाबालाई बोलाउन चाहन्छु। अनि हाम्रो ठुलबाबाले पास्टर बाबाको निम्ति प्रार्थना गरिदिनु हुनेछ। अनि त्यसको बादमा हामी केकहरू काटेर हामी पास्टर बाबालाई बर्थडे विस गर्नेछौँ। आमेन।
सबैजना मिलेर उहाँको लागि प्रार्थना गर्नेछौँ। अझै प्रभु तपाईँको सेवा गर्नेछ भनेर बिन्ती गर्छु प्रभु। तपाईँले साथ दिनुभयो। अब आउँदो वर्षमा पनि प्रभु तपाईँले आफ्नो छोराछोरीलाई तपाईँले सहायता गर्नु, तपाईँको सहायता बिना हामी केही पनि गर्न सक्दैनौँ परमेश्वर पिता। तपाईँको निगाह तपाईँको छोराछोरीमाथि तपाईँले राखिदिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद दिनुहोस् प्रभु, धन्यवाद प्रभु। अब हामी ओ पिता परमेश्वर तपाईँको छोराछोरीको लागि जो हामी केक पिता परमेश्वर काट्नेछौँ प्रभु, त्यसमा केकमा पनि आशीर्वाद दिनुहोस् तपाईँको। ओ माथिबाट स्वर्गीय आशिष खसाउनुहोस् प्रभु। ओ पिता परमेश्वर, धन्यवाद दिँदै यो बिन्ती प्रार्थना चढाउने येशू प्रभु पवित्र नाउँमा। आमेन।
हुन्छ, हाम्रो ठुलबाबालाई धन्यवाद प्रार्थनाको लागि। अनि हाम्रो नगरकोट टिमबाट हाम्रो एकजना दिदीबहिनी अगाडि आइदिनु होला। हाम्रो यता शोभा भाउजू हुनुहुन्छ, हाम्रो शोभा भाउजूलाई म अगाडि बोलाउन चाहन्छु। सहभागी हुँदै हामी तालीहरू बजाउनेछौँ। हाम्रो पास्टर बाबाले मैनबत्तीहरू फुक्नुहुनेछ। अनि हामी सबैजना मिलेर हाम्रो आत्मिक भोजन खुवाउनुहुने हाम्रो पास्टर बाबालाई हामी ह्याप्पी बर्थडे भन्दै विस गर्नेछौँ। हालेलुया।
काटेर गुरुबाले गुरुआमालाई अनि गुरुआमाले गुरुबालाई एकले अर्कालाई खुवाउनुहुन्छ र हामी चाहिँ उहाँसँगै ताली बजाउँदै सहभागी हुनेछौँ। फेरि पनि हाम्रो पास्टर बाबालाई धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना। अनि है हाम्रो गुरुबाहरू जतिकै आदरणीय हुनुहुन्छ, हाम्रो गुरुआमाहरू त्यतिकै आदरणीय हुनुहुन्छ, किनभने जति अधिकार गुरुबाहरूको हुन्छ गुरुआमाहरूको पनि त्यति नै हुन्छ है, किनभने गुरुआमाहरू पनि उहाँहरूकै कर हुनुहुन्छ। आमेन। साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको होस् यो आशिषमय समयको लागि। हामीले गुरुबा गुरुआमाहरूको निम्ति केही सानो उपहारहरू पनि ल्याएका छौँ हाम्रो टिमबाट। अनि हाम्रो साथी दिप्सनलाई ल्याएको गिफ्टहरू हाम्रो गुरुबा गुरुआमाहरूलाई प्रदान गरिदिन म अनुरोध गर्दछु। अनि हामी सबैजना ताली बजाउनेछौँ। हुन्छ, हामी यो कार्यक्रमलाई यही समापन गर्नेछौँ। अनि मैले फेरि पनि भन्दछु कि हामी केक चाहिँ सेवा सकेको बादमा हामी सबैजना खाएर जानेछौँ, अलिकति भए नि। हालेलुया। हुन्छ, फेरि पनि बाँकी समयमा आजको सञ्चालक अङ्कललाई दिन चाहन्छु। फेरि पनि हजुर सबैजनालाई जय मसीह।